अर्थमन्त्री वाग्लेको टिप्पणी, प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयमा जस्तो धेरै सल्लाहकार मैले राखेको छैन अरे। ए भनेपछि तिमी त साह्रो धेरै धनी मान्छे हौ, धनी मान्छे, म त धनी छौ, मन खुल्ला छ भनेको डाइला पनि रहेछौ नि। बुइ आरिसे हेर त जलेको, राख न, त्यही नराखेर कुरो बिग्रेको जस्तो छ। तिमी त धनी हौ, तिमी त धनी मनले मात्रै देख्छौ, गरिबहरूलाई त तिमीले देखेकै छैन, होइन त? आमै तिमीलाई थाहा चाहिँ छ, तिमीले कता कता कहाँ कहाँ के के कति कति ट्याक्स लगाएको छ भनेर थाहा चाहिँ छ। हो त्यही नभएर रहेछ नि त बिग्रेको। राख न, तिमीले त राख्नुपर्छ नि त, पैसो सबै तिम्रो हातमा छ। अर्थ मन्त्रालय भनेको त सानो पोस्ट हुँदै होइन नि, सबै देशमा कहाँ कति पैसा लगाउने, कति ट्याक्स लगाउने, कति के गर्ने, जनतालाई घाँटी निचर्ने हो कि घाँटी निचरेर घाट्नसम्म पुर्याउने हो कि जनतालाई राहत दिने हो कि के दिने हो कि धनीलाई कति लगाउने हो, गरिबलाई कति लगाउने हो, धनीले उँभो लगाउने हो कि गरिबले अझै, धनीले अझै उँभो लगाउँदै जाने हो कि गरिबले अझै उँधो गाड्दै जाने हो कि भनेर यो त सबै तिम्रो हातमा छ नि त, होइन र? अनि राख न त, तिमीले त 50 जना राख्नुपर्छ नि, होइन र? त्यही नराखेर कुरो बिग्रियो होइन त? अब तिमीले सबै अब यता माथि नै मात्रै देख्यौ होला, सबै अब अरबौँ खरबको मात्रै देख्यौ होला तिमीले, तिम्रो आफै पनि सम्पत्ति थोरै छैन। अनि त्यहाँ त 1 रुपियाँ पनि हुन्छ नि त, तिमीले 1 रुपियाँ चाहिँ देखेको छैन, पैसा त रुपियाँदेखि सुरु हुन्छ नि त, तिमी चाहिँ एकैचोटि लाखदेखि माथि गयौ। ए कुरो त त्यही भएर पो बिग्रेको रहेछ त। लु वाग्ले त्यसै गर, अब स्वर्णिम वाग्ले तिमी चाहिँ त्यसै गर, अब राख तिमीले त 50 जना राख्नुपर्छ त। सबै अहिले जनता देशमा जनता बौलाएकै यसैले गर्दा हो त। अनि किन नराखेको? 50 जना राख, दिन्छन् प्रधानमन्त्री बालेन्द्र शाहले, होइन? तिम्रै हातमा छ नि पैसो, तिमीसँगै छ, ढिकुटी तिमीसँग छ त, अनि तिमीले नै राख्ने हो नि, अनि किन आरिस गरेको, नराख्ने? अनि अहिले देशमा हेर्दैछ होला नि कसरी कताबाट कतिबाट टोक्दैछन् भनेर। अब प्रधानमन्त्रीले त चाहिन्छ होला त, अरू यी संसदहरू कुन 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 थाहा भएन, अब को कहाँ के गएर के भएर गइरहेछन् के जान्नु म। तिमी त अर्थ मन्त्रालयको हो नि त, अनि तिमी त फेरि बिचबिचमा इङ्ग्लिस पनि घुसाइराखेको हुन्छौ। अब धनी देशमा पढेको मान्छेको त तिम्रो त सोचै धनी छ नि, तिमी त मान्छे नै ब्रान्डेड हौ नि, अनि एकदम पुरै गुची प्राडा लुइस भेटन जस्तो होइन र? त 50 जना चाहिँ राख न, अनि राखेर अनि हिसाब गर त, तिमीलाई ठुलै एमाउन्ट मात्रै आउँदो रहेछ त, सानो एमाउन्ट जान्ने एकबाट सुरु हुन्छ पैसा चाहिँ भनेर जान्ने, यसो 1 रुपियाँबाट जान्ने चाहिँ राख त, ऊ सचिवहरू तिमीलाई सघाउने मान्छेहरू राख त, लु हामीलाई फरक परेन होला, राख, पैसो मिलाऊ घटाऊ, यताबाट उता उताबाट यता, यस्तो त्यस्तो नभन, घटाऊ, अनि जनतालाई अलिकति राहत देऊ त। गरिबलाई त तिमीले गाडेर छोडेको छौ नि, धनीलाई मात्रै उकास्ने काम भइरहेछ यहाँ त, गरिबलाई त केही पनि छैन, छँदै छैन। भएको भए गरेको निर्णय सही भएको भए सरकार कुनै पनि हालतमा कदम, सरकारले कुनै पनि हालतमा कदम पछाडि सार्दैन थियो कि सरकारले यो गलत भयो हामी यसलाई सच्याउँछौँ भनेर आउँदैन थियो कि सरकारको तर्फबाट। यो गलत भएरै यो थाहा थियो सरकारलाई यो गलत भयो भनेर, फिलहाललाई यो टाइममा चाहिँ यो गलत भयो भनेर सरकारलाई थाहा थियो, नभए नो वे सरकार जनताले आवाज उठाउँदाखेरि पछाडि सर्ने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त धेरैले समर्थन पनि जनाएका थिए, तर सरकारलाई थाहा थियो यहाँ गलत भइरहेछ भनेर। त्यसो हो कुरा चाहिँ। अनि को एकजनाले कसले मलाई कमेन्ट, तपाईँ बसेको ठाउँमा डेफिनेटली इजरायलमा त्यो डेड बडी राख्नलाई पनि त त्यहाँ माटो किन्नुपर्छ नि भनेर कसले डेड बडी राख्नलाई माटो डेफिनेटली किन्नुपर्छ, तर छिसिक्क यो घरमा त्यो ग्यासमा हुर्र आगो मात्रै गरोस्, यहाँनिर 5वटा दमकल चाहिँ मेरो अगाडि आइपुग्छन् नि त। सुविधा पनि दिएको छ नि त, ट्याक्सले अनुसार सुविधा जनतालाई भने जति दिएको छ। कोही मान्छेलाई हार्टको प्रब्लम भएर बाटोमा लड्यो भने एकैचोटि 5वटादेखि 10वटा एम्बुलेन्स त त्यहाँनिर आइपुग्छ नि त, हाम्रो नेपालमा आइपुग्दैन नि त, सम्भव पनि नहोला त। ट्याक्स पनि लिने हो, सुविधा पनि दिने हो, तर हेरेर नि त, हेरेर पहिला चाहिँ गरिबलाई बुझौँ न, धनीलाई त पछि बुझौँला। म के अरे म बिचमा पर्छु, मेरो ठुलो दिदी अथवा मेरो कोही रिलेटिभसँग भने जति सम्पत्ति छ उसँग पैसाको कुनै कमी छैन भने मैले त्यसलाई गएर चाट्ने होइन क्या, मैले त्यसलाई गएर मेरो दिदी जदौ भन्ने होइन, त्यसलाई लगेर साडी दिने होइन, त्यसलाई मेरो घरमा आयो भने ला दिदी तँलाई यसो बाटोमा अटो भाडा ला, उसको आफ्नै गाडी छ ल, त्यसलाई चाहिँ रेस्टुरेन्ट लिएर जाने होइन क्या मैले, मभन्दा धनी दिदीले मैले रेस्टुरेन्ट लिएर जाने होइन, मभन्दा जो गरिब छ, मभन्दा सानो मेरो बहिनीको रिलेटिभ छ भने मैले त्यसलाई दिने हो, ला है दिदी 5000 दसैँ खर्च भनेर साडी किनेर त्यसलाई दिने हो, तिजमा बोलाएर उसलाई खुवाउने हो मैले, धनीलाई होइन। धनीलाई खाँचो पर्दैन, खाँचो पर्छ त गरिबलाई पर्छ त। अनि बै हेर डाइलो मै ओइट के देख्नु परेको, राख 50 जना राख, अनि हिसाब किताब गर। तिमीले सानोतिनो पैसाको हिसाब गर्न आउँदैन, गरिब तिम्रो लागि मान्छे होइन, देखिसकेको छ हामीले कस्तो कस्तो गरेको छौँ भनेर। गलत थियो त्यही भएर सरकार पछाडि हटेको यो शिक्षा र स्वास्थ्यकोबाट त होइन त भन्दै नभन्नु। कतिजनाले हिजो सही हो सही हो ट्याक्स बेगर चल्दैन कि चल्दैन थियो भने नि सरकार नो वे बालेन सरकार पछाडि हट्नुहुन्थ्यो त, गलत भएको थिएन भने त मरै हट्नु नथ्यो, थियो थाहा भयो होइन यहाँ गलत रहेछ भनेर पछाडि हट्नु भएको हो। आमै राखेको छुइनँ रे, राख न 500 जनै राख, तर घाँटी निचर्ने काम बन्द गर।
मिलाएर गर, कति लाउँदा ठिक हुन्छ त्यो गर। प्लस माइनस त जानेको होला त, माथिको करोडौँ खरबौँ मात्रै नहेर न, पैसा डलरमा मात्रै नहेर न, रुपियाँ हो, नेपालमा रुपियाँ चल्छ, रुपियाँको हिसाब गर न। तिमीले बाहिर पढेर आएर सबै दिमाग चाहिँ उतै छ कि के हो? आमा हैट स्वर्णिम वाग्ले।